नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार चैत 5 गते 2082 साल। आज भने बजार 64.67 अङ्कले बढेर 2877.02 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने त पुरै बुलिस मारुबुजु क्यान्डल आज फर्मेसन भएको छ अथवा बुलिस मारुबुजु सेन्टिमेन्टमा स्पाइक हामीले बजारमा देख्छौँ। अब अस्तिको जुन अब नयाँ सरकार बनिसकेपछि अथवा निर्वाचन सकिएपछिको जुन सर्किट लागेको अवस्था थियो त्यसपछिकै सबैभन्दा सर्वाधिक वृद्धि, त्यसपछिकै सर्वाधिक टर्नओभरसहित आज कारोबार भएको छ। केही समय कन्सोलिडेट भएर यो 2790 होइन 2800 भन्दा तल बिलो अलिकति लिक्विडिटी लिएर बजार अगाडितिर बढेको छ। अब अहिलेको सङ्केत अथवा आजको वृद्धिको सङ्केत के हो त? एग्रेसिभली अगाडि बढ्ने इन्डिकेसन आएकै हो या अझै पनि पर्खिनुपर्ने केही छन्? किनभने हामी पनि अझै यो मेजर ट्रेन्ड लाइनमै छौँ, रोकिएका छौँ। इन्ट्राडेमा पार्सियल रिजेक्सन देखिन्छ 2880मा। अब टार्गेट 3100 होइन 3050सम्म राखेर इन्ट्री गर्ने या बेच्ने अवसर हो त, त्यो पनि एउटा चर्चा गर्छौँ। र किन्ने हो भने किन्नको लागि कुन सेक्टर ठिक छ, कस्ता स्टकहरू हामीले हेर्नुपर्ने छ होइन, ओभरअल एआई इन्डिकेसन के कस्तो सिनेरियो छ, टेक्निकल इन्डिकेसन के छ, सेक्टर वाइज हामी सबै डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सर नेप्सेको समरीतिर गइहालौँ। आज हामीले नजिकैबाट हेर्न पर्ने, एकदमै ख्याल गर्न पर्ने कुरा भनेको टर्नओभर पनि छ। वृद्धि यो 64 अङ्कतिर मात्रै प्रतिशत कति वृद्धि भयो भन्दा पनि त्यो वृद्धिमा स्ट्रेन्थ छ कि छैन भनेर हेर्नको लागि हामीलाई टर्नओभर चाहिन्छ र टर्नओभर आज 21 अर्ब 22 करोड रुपियाँको छ। यो भनेको त अघिल्लो कारोबार दिनभन्दा त कति, अघिल्लो कारोबार दिन 12 अर्ब थियो होइन, लगभग 10 अर्ब आसपासमा होइन, 9-10 अर्ब आसपासमा बढी छ। यो एकदमै सकारात्मक हो। लगानीकर्ताको इन्भल्भमेन्ट इन्क्रिज भएको छ, भोलाटालिटी इन्क्रिज भएको छ भन्ने इन्डिकेसन हो, यो सकारात्मक छ। लगभग 5 करोड 70 लाख किता सेयर कारोबार भएका छन्। 240वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि अब नयाँ स्टकहरू चाहिँ अलिकति छन्, जस्तो साल्पा भयो होइन, सिआरबिएल त पुरानै हो, आरएसएमएल, एसओएचएल यो नयाँ रिसेन्टली आइपिओबाट लिस्टेड भएका होटल फरेस्ट होइन, यी कम्पनीहरू चाहिँ आज निकै राम्रो वृद्धि भएको छ भने एसजेसिएल, अप्पर, एनआइसी एसिया, सिजेडबिआइएल, एमबिएल होइन, कमर्सियल ब्याङ्कहरूमा चाहिँ निकै राम्रो उत्साह आज देखिन्छ। अब 22वटा कम्पनीका लगानीकर्ता चाहिँ आजको यत्रो ठुलो वृद्धि हुँदै गर्दा पनि गिरावटमा छन्, जस्तै एमएसएलभी, रिडी, टिएसएचएल, एसटिसी, एसपिडिएल, युएलएचसी। फेरि यी कम्पनीहरू अघिल्लो कारोबार दिन अथवा अस्तिसम्म चाहिँ राम्रो वृद्धि भएका स्टक हुन् भनेको यतातिर प्रफिट बुकिङ भएर कमर्सियल ब्याङ्कतिर स्लाइटली अमाउन्ट मुभ हुन खोजेको हो कि भन्ने हामीले अहिलेसम्मको जुन अब होइन इन्क्रिज डिक्लाइनको स्टक हेर्दै गर्दा चाहिँ बुझ्न सकिने देखियो। हाइड्रोमा अलिकति प्रफिट बुकिङ र कमर्सियल ब्याङ्कमा एग्रेसिभ मुभ देखिन्छ। एएनएलबी, युएमएचएल चाहिँ आज अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी एनएचपिसी, रिडी भयो, एकेजेसिएल र अप्पर तामाकोशी। भोल्युमको हिसाबले पनि अप्पर, केबिएल, एनएचपिसी, एसडिएचपिसीमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सन हेर्ने हो भने अप्पर तामाकोशी, बिएचएल होइन, शिवश्री हाइड्रो, एकेपिएल, केबिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। 1,91,000 ट्रान्ज्याक्सन भएको छ भने 342वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअल आजको बजारको समरी हेर्ने हो भने चाहिँ सेक्टर रोटेट हुन खोजेको भन्ने कुरा बुझ्छौँ। अब सेक्टर रोटेट हो कि होइन भन्नको लागि हामी सेक्टोरियल डाटा पनि हेर्छौँ। जहाँ हेर्ने हो भने कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा आज 3% भन्दा बढीको वृद्धि छ। अहिले हामी सेक्टोरियल एनालाइसिसमा यतातिर आउँछौँ। पहिला चाहिँ एकचोटि समरी हेरौँ है त, नेप्सेकै ओभरअल हेरौँ, त्यसपछि हामी सेक्टरमा फर्किहाल्छौँ। ल, सबभन्दा पहिला त एकचोटि आज हामीले हेर्नै पर्ने भनेको आरएसआई हो र आरएसआई इन्क्रिज भएर 70को लाइनमा पुगेको छ। यसले इन्डिकेट के गर्दैछ भने अघिल्लो जुन हाईलाई ब्रेक गर्यो यसको इन्डिकेसन के हो भने अबको टार्गेट हामीले लगभग 77देखि 80सम्मको आरएसआईलाई राख्न सकिन्छ है भन्ने खालको आरएसआईबाट हामी पोजिटिभ इन्डिकेसनमा रहेका छौँ। अब एकचोटि हामी मोमेन्टम पनि हेरौँ आजको। अब एग्रेसिभ बुलिस त हो, अघिल्लो दिनसम्म लगातार गिरावट भइरहेको थियो होइन, अब यहाँ पनि फल भएको भए त हामी लगभग 2760कै टार्गेट राखेर अगाडि बढिरहेका थियौँ। तर आज जुन तरिकाले बजारले मोमेन्टम समातेको छ, जुन तरिकाको एग्रेसिभ भोल्युम छ, त्यसपछि एमएसिडीको हिस्टोग्राममा पनि लाइट ग्रिन क्यान्डलबाट आज डार्क ग्रिन क्यान्डल फर्मेसन भएको छ। ओभरअल मोमेन्टम बुलिस भएको इन्डिकेसन एमएसिडीबाट पाउन सक्छौँ। यो सकारात्मक इन्डिकेसन भयो सर्ट टर्मको लागि पनि। अघिल्लो भिडियोमा पनि जुन अन्तिममा वृद्धि भएको थियो नि अन्तिमको 20 मिनटमा, त्यतिखेरै हामीले चर्चा गरेका थियौँ अर्को दिन सर्ट टर्मको लागि बजारले सकारात्मक सङ्केत ल्याएको छ है भनेर। अब बिचमा हिजो राष्ट्रपाको ओरिएन्टेसन हो कि त्यो अभिमुखीकरण के प्रोग्राम थियो, त्यसमा होइन रवि लामिछानेको वक्तव्य हेर्दै गर्दाखेरि पनि लगानीकर्ताहरूमा अथवा सर्वसाधारणमा चाहिँ एक तरिकाको आशा पलाएको खालको होइन एकदमै सकारात्मक अभिव्यक्ति चाहिँ हामीले पाएका थियौँ। त्यसले गर्दाखेरि अझै अब बिस्तारै मन्त्रीमण्डल बन्दै गर्दाखेरि, अर्थमन्त्री बन्दै गर्दाखेरि होइन, प्रधानमन्त्रीमा नियुक्ति हुँदै गर्दाखेरि यसमा अलिअलि पोजिटिभिटी देखिन्छ। विशेष गरी अब जेठ 15मा, त्यसपछि साउनको सुरुवातीमा यो सबै कुराहरू पोजिटिभ हुने देखिन्छ। So long term mid term हेर्दैछौँ भने त एकदमै राम्रो हो। सर्ट टर्मको लागि पनि आजबाट चाहिँ सिनारियो सकारात्मक देखियो एमएसिडीलाई हेर्ने हो भने। एकचोटि हाइकेनासीलाई पनि हेरिहालौँ के छ। हाइकेनासीमा पनि अघिल्लो कारोबार दिनसम्म चाहिँ बेच्ने नै इन्डिकेसन दिएको थियो भने आज फेरि रिइन्ट्रीको इन्डिकेसन दिएको छ। तर ओहो आज त मैले किन्नै छुटेँ, आज त अस्ति बेच्न त बेचेको थिएँ तर किन्नै पाइनँ, मैले त टिएमएसै हेरिनँ, अब त छुट्ने भयो रेल, त्यो सोच्ने बेला चाहिँ होइन, भर्खर त अगाडि बढ्दैछ, ठिक छ त। आइतबार हामीले किन्न सक्छौँ, आइतबार पनि हेर्ने, सोमबार किन्न सक्छौँ, होइन 3000सम्म मात्रै जान्छ होला, 200को लागि त म के रिस्क लिनु, 3100 3200 भन्दा माथि गएपछि किन्छु। यो पर्सनल स्ट्राटेजीको कुरा भयो। तर माहौल सकारात्मक छ, खातामा पैसा राखेर बस्नुभन्दा सेयर किन्दाखेरि फाइदा, विशेष गरी कमर्सियल ब्याङ्कतिर चाहिँ अगाडि बढ्दाखेरि फाइदा देखिन्छ अहिलेको सिनेरियोबाट है त। अहिले विशेष अहिले सेक्टर त हेर्छौँ नै, तर सिनेरियो जस्तो हाइकेनेसीबाट बाई सिग्नल जेनेरेट भएको छ, यो एउटा सकारात्मक भयो। अर्को एमए 5 डेज एमए हामी हेर्छौँ। अब अस्ति भर्खर हामीलाई रिसेन्टली 5 डेजले चाहिँ सेलिङ इन्डिकेसन दियो र फेरि होइन एक दिनमै फेरि बाई सिग्नल दिएर अगाडितिर बढिसकेको छ। 2830 भन्दा माथि गएपछि आज 2830 भन्दा माथि इन्ट्री गरियो, ठिक छ, गरिएन आइतबारतिर गर्न सकिन्छ मजाले, केही पनि रेल छुटेको त्यस्तो खालको सिनेरियो छैन। एमएबाट 5 डेजबाट जुन यहाँनिर सेल सिग्नल आएको थियो 16 मार्चमा हामीले बेच्यौँ, हिजो बेच्यौँ भने अब हिजो भन्नाले अघिल्लो कारोबार दिन, हिजो त बिदा थियो, अब फेरि किन्ने इन्डिकेसन दिएको अवस्था छ है त। 2900 भन्दा माथि जान्छ भने किन्दा भयो, होइन भने हल्का फल हुन्छ भने पनि हामीले इन्ट्रीको लागि हेर्न सकिने खालको अवस्था 5 डेज हामीले फेरि पनि जेनेरेट गरेको चाहिँ हामीले बुझ्न सक्छौँ। अब एकचोटि सुपर ट्रेन्ड 10/2 आवरलीमा पनि हामी एकचोटि चेकआउट गरिहालौँ है त, के छ त। हामीले इन्स्ट्यान्ट बाइङ सेलिङ डिसिजन मेकिङको लागि चाहिँ सुपर ट्रेन्ड एन्ड इन्स्ट्यान्ट भन्नाले पनि अब किनिहाल्नको लागि बेचिहाल्नको लागि चाहिँ 10/2 आवरलीमा हेर्ने काम गर्छौँ। यहाँनिर हेरिहालौँ है त। 10/3 भनेको चाहिँ अलिकति लङ टर्मको लागि भयो होइन, 10/2 त्यो पनि आवरलीमा हेर्नु पऱ्यो हामीले है त, डेलीमा भन्दा पनि। ल आवरलीले हेर्ने हो भने चाहिँ हामीलाई आज सुरुवाती समयमा नै बाई सिग्नल जेनेरेट गरेको देखिन्छ र अगाडितिर भर्टिकल्ली एग्रेसिभली अगाडि पनि बढिसकेको छ। सो 10/2 को आवरलीमा हेर्ने अथवा किन्ने प्लानमा हुनुहुन्छ, कोल्याट्रल लोड गरेर बस्नु भएको थियो भने इन्ट्री गर्ने बेला हो, आइतबारतिर हेर्नु होला। 2 आवरबाट त सेल सिग्नल नै आएको थिएन, एकदमै सर्ट टर्ममा सेल आएको थियो र त्यो पनि अब रिभर्स भइसकेको अवस्था बुझियो है त, त्यसरी हेर्न पर्यो। ल र एउटा मेजर भनेको चाहिँ ठ्याक्कै रेसिस्टेन्समा गएर अन्तिममा चाहिँ हल्का सप्लाई आएको छ, यसले अलिकति बजार तलतिर ल्याउन सक्छ होइन, बजार गिरावट भएर 2850सम्म आउँछ भने त्यो किन्ने अवसर हुन्छ। अब चाहिँ त्यो हिसाबले हेर्नु होला। जस्तो यहाँनिर अन्तिममा सप्लाई देखियो नि यो अन्तिमको आधी घन्टामा चाहिँ, अनि त्यो पनि सम्हालिने प्रयास त गर्यो अन्तिमको 10 मिनटमा, तर पनि अलिकति डिस्ट्रिब्युटिभ प्याटर्न जस्तो यहाँनिर पनि आवरलीमा स्लाइटली सप्लाई हो कि भन्ने खालको सङ्केत चाहिँ हामीले पाउन सक्छौँ है त। तर डराउनु पर्ने हो त होइन, एकदमै सामान्य नर्मल तरिकाले लिन पर्यो है त। ल अब हामी एकचोटि इचिमोकु क्लाउडमा पनि गइहालौँ कि आज अलिकति चेन्ज त केही पनि छैन यसमा, एकदमै बुलिस नै थियो, अहिले पनि एग्रेसिभली झन् ग्याप इन्क्रिज भएको छ, अगाडितिर बढेको छ होइन, लाइन भर्टिकली अगाडि बढिसकेको छ। सो मोमेन्टम सकारात्मक एकदमै एग्रेसिभ बुलिस भनेर इचिमोकुबाट पनि हामीले बुझ्न सकियो। अब अर्को इम्पोर्टेन्ट भनेको हाम्रो बुलिङ्गर ब्यान्ड भयो। के छ बुलिङ्गर ब्यान्डको अवस्था भन्दाखेरि अप्पर ब्यान्डभन्दा माथि गएको थियो, हल्का तल आएको थियो, त्यसपछि आज स्पाइक लिएको छ, ठिक छ, राम्रो छ। अब भोलि एग्रेसिभ स्पाइक भएर 2900 भन्दा माथि जान्छ भने आइतबारतिर सोमबारमा चाहिँ हामीले एउटा राम्रो हल्का केही फलमा या 2880 एउटा दुईवटा सिनेरियो हुने देखिन्छ यहाँनिर। एउटा भनेको एग्रेसिभ ब्रेकआउट हुन्छ यसै गरी, अनि हल्का फलपछि मार्केटले फेरि अगाडितिर बढ्नु पर्यो। तर अब राम्रो लिक्विडिटी यहाँ लिइसकेको छ है, लगभग 5-6 दिन यहाँनिर राम्रो लगभग 10-11 अर्बको एभरेजमा लिक्विडिटी लिएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ मेरो विचारमा अब स्पाइकले लगभग 3050सम्मको इन्डेक्स चाहिँ टच गर्छ कि भन्ने चाहिँ देख्छु मैले चाहिँ। त्यो हिसाबले कमर्सियल ब्याङ्कमा यहाँनिर अथवा अरू अहिले हामी हेर्छौँ स्टकमा कुनै पनि स्टक इन्ट्री गरेर लगभग ओभरअल नेप्सेकै टार्गेट हेर्ने हो भने लगभग 5-6% पोटेन्सियल त देखियो भनेपछि बेटा हाई स्टकमा 10 देखि 20%सम्म हामीले कमाउने सम्भावना छ यही बिचमा पनि, आइतबार किनेर पनि होइन। त्यसरी चाहिँ बिचमा हामीले हेर्न सकिने देखियो। बुलिङ्गर ब्यान्डले पनि सकारात्मक नै देखाउँछ है। अब अप्पर ब्यान्डलाई कुन तरिकाले ब्रेकआउटतिर जान्छ, कतिको भोल्युम आउँछ त्यो आइतबार हेर्नु पर्यो, तर अहिलेसम्मको लागि हामी सकारात्मक नै छौँ। ल अब एडी हेर्ने हो भने त एग्रेसिभली अगाडि बढेको छ, अब यो हेर्नै परेन होइन, बुलिस मारुबुजुमा अगाडि बढिरहेको छ, भोल्युम एग्रेसिभ छ भने एडी त उड्ने भइ नै हाल्यो, त्यो त नर्मल नै भइ नै हाल्यो है त, नर्मल कमन सेन्स नै भइ नै हाल्यो। ल अब एकचोटि हामी त्यसो भए मनी फ्लो इन्डेक्स पनि एकचोटि आज चेकआउट गरौँ। धेरै दिन भएको छ मनी फ्लो नहेरेको। आज पाराबोलिक सार पनि हामी हेर्छौँ। मनी फ्लो पनि एग्रेसिभली अगाडि अघिल्लो रिसेन्ट हाइलाई ब्रेकआउट दिएर अगाडितिर बढिसकेको छ, भोल्युम राम्रो आएको छ, यो सकारात्मक हो। मेजर अलिकति ख्याल गर्नुपर्ने भनेको 65को बिन्दुतिर अलिकति हेर्नु पऱ्यो, त्यतातिर भनेको लगभग यही 2930-50को रेन्ज हुन जान्छ। त्यहाँनिर बजारले तोडेर जान्छ भने त 3050 भन्दा अगाडि रोक्ने त कुनै पनि केही पनि त्यस्तो तत्त्व देखिँदैन है, त्यसरी हेर्न पर्यो। ल अब त्यसो भए अरू त के छ र, अब इन्डिकेटर्सहरू सबै राम्रै छन्। एकचोटि पाराबोलिक पनि हेरिहालौँ। पाराबोलिक सार सर्ट टर्म बाइङ इन्डिकेसनबाट सेल सिग्नलले दिएकै थिएन, यहाँनिर किनेका थियौँ। अब एकदमै सर्ट टर्म भनेको 5 डेज हामीहरू भयो, त्यसपछिको सर्ट टर्मको लागि अलिकति पर्खिन्छु नि त भन्ने हो भने चाहिँ हामीले पाराबोलिक सार हेर्छौँ, तर सर्ट टर्मकै लागि हो। यसले हामीलाई सेल सिग्नल दिएको थिएन। आज गिरावट भएको भएपछि आउँथ्यो नै होइन, तर आएन, अगाडितिर बढेको छ। सो यहाँनिर जुन आएको थियो नि 26 फेब्रुअरीमा बाई सिग्नल, त्यो नै भ्यालिड देखिन्छ है, त्यसै अनुसार हेर्न पऱ्यो। अब ओभरअल एआई इन्डिकेसनबाट पनि हेरिहालौँ। अब रनिङ बाई सिग्नल नै जारी छ यसमा, यहाँनिर बाई आएको थियो, टार्गेट 3000को हो, मजाले अगाडितिर बढिरहेको छ, त्यही अनुसारले स्ट्राटेजी बनाउनु पऱ्यो है त। एआई इन्डिकेसनबाट त हामी एकदमै सकारात्मक छौँ र बजार बुलिस छ, एग्रेसिभली अगाडि बढिरहेको छ। के किन्ने त कन्फ्युजनमा छौँ हामी, के बेच्ने कन्फ्युजनमा छौँ, कहाँ किन्ने कहाँ बेच्ने भने हजुरले स्मार्ट वेल्थ प्रो सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिले 20% अफ पनि रहेको छ mind profit promo code use गर्दै गर्दाखेरि। र अब यहाँनिर कुन स्टकमा जस्तो आज हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा बाई सिग्नल आएको, हाइड्रोमा बाई सिग्नल आएको रहेछ होइन, सानिमा ब्याङ्क, साइन, एसआरएलआई होइन, यी कम्पनीहरू यहाँबाट चुज गर्न सकियो हामीले। रिसेन्टमा आएको सेल सिग्नल भनेको एनएचबिसीमा सेल सिग्नल आएको रहेछ, 310मा बेच्ने होइन खालको इन्डिकेसन आएको रहेछ। यहाँनिरबाट हामीले मजाले हेरेर छानेर स्ट्राटेजी बनाउन सक्यो, डिसिजन मेकिङ गर्न सक्यो, जसले गर्दाखेरि जस्तो आज के किन्ने किन्ने भन्दा भन्दै 3 बजेको कतिजनाको हुनसक्छ नि त, के किन्ने के किन्ने, अब बजार बढिरहेको छ, किन्न खोजेको 7-8% बढिसक्यो, कुन किनौँ कुन किनौँ त हेर्न नभ्याइ नै हुनसक्छ। त्यो बेलामा ठ्याक्क सिलेक्सनको लागि सजिलो हुने भयो होइन। एक्टिभ ट्रेडर जस्तो आज युएमएचएलमा बाई सिग्नल आएको रहेछ, 620मा किनेर 675देखि 700सम्मको टार्गेट बनेर होइन, अथवा एसएमबीमा, एनएमबीमा, एमएलभिएसमा रिसेन्ट सेल सिग्नल, यहाँबाट हामीले डिसिजन मेकिङ सजिलो हुन्छ। र कुनै पनि स्टकको अब ब्रोकर एनालाइसिस गर्नको लागि कम्पनीको फाइनेन्सियल, सबै फाइनेन्स सेक्टरबाट छौँ भन्ने छैन, हामी बाहिरका फिल्डका छौँ भने पनि के भइरहेछ त कम्पनीमा त यहीँबाट बुझ्न सकियो कम्पनीको फाइनेन्सियल्स हेरेर। जस्तो ल सानिमाको खोलेर हेरौँ होइन, अब कम्पनीको फाइनेन्सियल सानिमामा के छ त, पेड अप क्यापिटल के भइरहेको छ, विशेष गरी कि फाइनेन्सियल्स भन्दा पनि यहाँनिर चाहिँ यसको डिटेलमा इन्टरप्रिटेसन पनि हुन्छ। जस्तो के छ, इम्पेयरमेन्ट चार्जमा के भएको छ, डिस्ट्रिब्युटेबल प्रफिट के भएको छ, डिक्लाइन भएको रहेछ, नेट प्रफिट के भएको छ, एग्रेसिभ ग्रोथ हामीले देख्न सक्छौँ होइन, नेट इन्ट्रेस्ट इन्कममा के भएको छ। यसले गर्दाखेरि फन्डामेन्टल्ली पनि हामीलाई एनालाइसिस गर्न सजिलो बनाउने भयो होइन। अरू कसैको भिडियो अथवा अरू कसैको एनालाइसिसमा भर परेन नि त, आफैले यहाँनिर हेर्न सकियो मजाले। त्यसै गरी ब्यालेन्स सिट सबै कुराहरू के जति पनि नेसेसरी छ ट्रेडिङको लागि सबै कुरा, लङ टर्मको लागि किन्छौँ भने पनि ठिक छ होइन। विशेष गरी मेरो सजेसन चाहिँ के हो भने तपाईँ ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ, बजार बुलिस छ, यो बेला मौकामा चौका हानौँ होइन, अब अलिकति भए पनि कमाइहालौँ, यो प्लानिङमा हुनुहुन्छ भने स्मार्ट वेल्थ प्रोको विशेष गरी स्मार्ट चार्ट, स्मार्ट एनालिटिक्सलाई मैले सजेस्ट गर्दिनँ होइन। यो नर्मल पोर्टफोलियो यताउता न्युजहरू त हामीले अरू साइडबाट पनि हेर्न सक्छौँ। एआई चार्टिङ चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। सो स्मार्ट चार्टलाई एकचोटि हेर्नु होला, mind profit promo code use गर्नु होला। तल डिस्क्रिप्सनमा र टप कमेन्टमा लिङ्क रहेको छ है, र त्यो लिङ्कबाट जानुभयो भने हामीले पछि जुन हाम्रो च्यानल स्पेसिफिकबाट आउने प्रोग्रामहरू पनि हुन्छन् होइन, त्यहाँनिर चाहिँ हजुरलाई फ्री अफ कस्टमा अथवा एकदमै हेभी डिस्काउन्टमा चाहिँ पछि हामीले फेसिलिटी प्रोभाइड गर्नेछौँ। हजुरको सम्पूर्ण डिटेलहरू चाहिँ मसँग आउँछ प्रोमो कोड युज गर्दा गर्दाखेरि, सो that मलाई सजिलो हुन्छ पछि चाहिँ होइन हजुरसँग कन्ट्याक्ट गर्नको लागि। सो that एकचोटि हेर्नु होला है त, स्मार्ट चार्ट नै हेर्नु होला। स्मार्ट एनालिटिक्स दुइटै त बेस्ट भयो, तर स्मार्ट एनालिटिक्स लिनुभन्दा होइन स्मार्ट चार्ट लिनु धेरै नै बेटर छ। स्मार्ट एनालिटिक्सको अल्टरनेटिभ हामीसँग सबै छ। यो मेरो लगानीबाट न्युज आइहाल्यो, सबै कुरा हेर्न सकिहाल्यो यहीँबाट होइन, यही हो है। ल अब हामी एकचोटि सेक्टरतर्फ गइहालौँ। आज कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क होइन, हाइड्रो पनि ठिकै छ, नेप्से औसतमा वृद्धि भएको छ, लाइफ इन्सुरेन्समा लगानीकर्ता झुम्मेको अवस्था छ, अरू त होइन अदर सेक्टरमा पनि अलिअलि नेप्सेकै वृद्धि भएको छ। विशेष गरी आज हेर्न पर्ने भनेको कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लगानीकर्ताहरू एकदमै उत्साहित भएर अगाडि बढेको देखियो। सबभन्दा पहिला डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्कको अब सेटअप वाइज त हामीले अघिल्लो कारोबार दिनको भिडियोमा पनि चर्चा गर्दाखेरि होइन डिटेलमा चर्चा गरिसक्यो, राम्रो स्पाइक लियो अनि अलिकति लिक्विडिटी लिएर अगाडि बढेको छ। टार्गेटै हो 6360 अहिलेको लागि। भोल्युम राम्रो भएको रिजनले गर्दाखेरि आज 1 अर्बको भोल्युम छ है यसमा, भनेको मतलब होइन अब राम्रै भोल्युम छ भनौँ। कति भयो टोटल हाम्रो भोल्युम आज 21 अर्बमा 1 अर्ब भनेको त होइन एकदमै अब मिनिमल नै हो, तर पनि 1 अर्बको भोल्युम रिसेन्टमा त राम्रै छ नि त। त्यो हिसाबले हामी सकारात्मक कति भयो, 1 21 भनेको त हाम्रो लगभग 4-5% जतिको भोल्युम आएको रहेछ। यो पनि ठिक हो डेभलपमेन्ट ब्याङ्कमा। अब स्पाइक लिँदा गर्दाखेरि अराउन्ड यही 6600सम्मको हामीले पोटेन्सियल देख्न सकिन्छ। रिसेन्ट यो हाईलाई ब्रेकआउट लिक्विडिटी लिएर अगाडि बढेको हुनाले टार्गेट 6600को राखेर मजाले अगाडि बढ्न सकिन्छ अहिलेको लागि। एआई इन्डिकेसनबाट पनि सिनारियो एकदमै सकारात्मक हामीले पाउन सकिन्छ है। रिसेन्टमा अस्ति यहाँनिर बाई सिग्नल आइसकेको थियो, त्यो हिसाबले त हामी ठिक छौँ नि डेभलपमेन्ट ब्याङ्कमा अल्टिमेटली होइन। अहिलेको सिनेरियोबाट ट्रेडिङको लागि हेर्न सकिन्छ है, त्यसरी हेर्नु होला। र अर्को भनेको हाम्रो कमर्सियल ब्याङ्कमा के छ त है, प्याटर्न एकदमै राम्रो छ। हामी धेरै डिटेलमा गएनौँ किनभने अस्तिकै हामी एकदम बुलिस नै छौँ। अब कमर्सियल ब्याङ्कले चाहिँ ब्रेकआउट च्यानलमा आएर अलिअलि लिक्विडिटी लिएर मजाले किन्ने अवसर दिएर अगाडितिर बढेको, यहाँनिर ब्रेकआउट नै भएको छ। अहिलेको लागि चाहिँ अलिकति पर्खिनुपर्ने चाहिँ देखिन्छ है। यो 1560-75तिर अलिकति रोकिन सक्छ यो एग्रेसिभ आज वृद्धि भए तापनि यहाँनिर प्रफिट बुकिङ चल्ने सम्भावना बढी छ यहाँनिर किनेकाहरूको। योलाई पचाएर अगाडितिर जान्छ भने हामी किन्दा भयो, होइन भने हल्का फल हुन्छ होइन। आइतबारतिर भने 1502तिरको इन्डेक्समा हामीले हेर्न सकिन्छ। कमर्सियल ब्याङ्कमा निकै राम्रो भोल्युम छ आज, लगभग 2.5 अर्बको आज कारोबार कमर्सियल ब्याङ्कमा मात्रै भएको छ। सो यो पनि एउटा सकारात्मक हो। हाई क्यापिटलाइजेसन सेक्टर भएको रिजनले गर्दाखेरि कमर्सियल ब्याङ्क बढ्दै गर्दा इन्डेक्सलाई धेरै ठुलो राहत पुग्छ र बुल आउने, बुल ल्याउने, बुललाई लिड गर्ने सेक्टर पनि मेरो विचारमा चाहिँ कमर्सियल ब्याङ्क नै हो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। सो त्यतातिर पनि अलिकति ध्यान दिनु पर्यो। ल ठिक छ, कमर्सियल ब्याङ्क डेभलपमेन्ट दुवै सकारात्मक हामीले देख्न सक्छौँ। हाइड्रोमा के छ त आज? फेरि हाइड्रो पनि हेरौँ, नेप्से सँगसँगै वृद्धि त भएको छ, भोल्युम पनि अब यसमा त निकै राम्रो आउने भइ नै हाल्यो। 50% भन्दा बढीको भोल्युम आज पनि हामीले देख्न सक्छौँ। कति छ, 12.3 भनेपछि त अराउन्ड कति भयो, 58, 57, 58% होइन, 60% आसपासमा भोल्युम आएको छ। भोलाटिलिटी राम्रो छ, टार्गेटमा चाहिँ आउन खोजेको हो यहाँनिर। सो अलिकति हेर्नुपर्ने सिनेरियोमा चाहिँ हामी छौँ। यो 4000तिरको आसपासमा चाहिँ सेलिङ हुनसक्छ। यो ब्रेकआउट भइसकेपछि चाहिँ हाइड्रोमा अगाडि बढ्न सकिन्छ है। हिजो अस्ति बेचेका छौँ गरेका छौँ भने ओहो भनेर टाउको समातेर बस्ने बेला होइन। ब्रेकआउट हुन्छ, रिइन्ट्री हो भने ठिकै छ, त्यो हिसाबले हेर्न पऱ्यो है त। ल हाइड्रोमा पनि ठिक छ सिनेरियो, तर हाइड्रोभन्दा कमर्सियल ब्याङ्कहरू बेटर देखियो। लाइफ इन्सुरेन्स पनि हेरौँ, आज निकै राम्रो वृद्धि दिएको, अलिअलि फल भएको थियो, ठ्याक्कै ग्यापसम्म आएर लिक्विडिटी लिएर अगाडितिर बढेको छ। ग्याप फिल चाहिँ गरेन, ग्यापको माथिल्लो रेन्जबाट स्पाइक लिएको छ, यो पनि ठिकै हो। मोमेन्टम एकदमै बुलिस छ भन्ने इन्डिकेसन हो। यसमा अलिकति ख्याल गर्नुपर्ने भनेको यो ट्रेन्ड लाइनलाई चाहिँ हो रिसेन्टमा होइन, अलिकति स्पाइक लिन्छ भने यहाँनिर प्रफिट बुकिङ हुने सम्भावना छ, जसको इन्डिकेसन के हो भने 2940-50तिर चाहिँ बजारको लागि एउटा रेसिस्टेन्सको जोन छ। अहिले हामी 2870 80को रेन्जमा छौँ होइन। 50-60 अङ्कले बजार बढिदिइसक्दाखेरि चाहिँ अब कमर्सियल ब्याङ्क भयो, हाइड्रो भयो, इन्सुरेन्स भयो, धेरैजसो अहिलेको म्यासिभ इन्क्रिज सेक्टरहरूको चाहिँ रेसिस्टेन्सको जोन छ, सप्लाई आउन सक्ने सम्भावना छ। सो 2950-60तिर चाहिँ अलिकति चनाखो हुनु पऱ्यो भन्ने हो। इन्सुरेन्समा पनि ठिकै छ, वेट गरेर आइतबारतिर हामीले प्रफिट बुकिङ अथवा आइतबार सोमबारमा प्रफिट बुकिङको अपर्च्युनिटी पाउन सक्ने सम्भावना बढी छ। अदर सेक्टरमा पनि सिनारियो बेटर देखियो, ठ्याक्कै अब यो ट्रेन्ड लाइनबाट मोमेन्टम लिएको छ। यसको लागि चाहिँ मेरो सजेसन चाहिँ 2450 होइन 2500को ब्रेकआउट पछि नै अगाडि बढ्दा हुन्छ, किनभने अरू सेक्टरमा जस्तो यसमा भोल्युम त्यस्तो स्पाइक एकदमै बवाल देखिएन, एकदमै एग्रेसिभ देखिएन आज, नर्मल नै भोल्युम छ, त्यो हिसाबले नर्मल तरिकाले लिन पर्यो है त। अरू त ठिकै छ, अरू सबै सेक्टर ठिक छ। नन लाइफ एउटा राम्रो हो, नन लाइफमा सेटअप राम्रो छ। ल अलिकति मिड टर्म लङ टर्मबाट हेर्ने हो भने नन लाइफका स्टकहरू चाहिँ बेटर देखिन्छन्। च्यानलको अप्पर रेन्जमा ब्रेकआउट दिन्छ एग्रेसिभली 12,300को, होइन भने हल्का फलमा 11,300को लागि चाहिँ हामीले टार्गेट राख्दा बेटर हुन्छ है नन लाइफलाई पनि। यसमा पनि बाई सिग्नल रनिङ नै छ अहिलेको लागि चाहिँ। 9 तारिकमा आएको रहेछ, आज कति 18 भयो होइन, 19 नै भयो, 19 मार्च भयो। सो 10 दिन भएको रहेछ यसमा बाई सिग्नल आएको। यहाँनिर किनेका थियौँ भने मजाले वेट गरेर 12,300तिर हामीले सेलिङको लागि हेर्न सकिन्छ है। ल त्यसो भए अब सेक्टर वाइज पनि हामी सकारात्मक छौँ। एकचोटि हामी स्टकतर्फ जाउँ। अब अघिल्लो भिडियोमा हजुरहरूले कमेन्ट गर्नुभएको टप कमेन्ट्सहरू चाहिँ हामी हेर्छौँ। टप कमेन्ट कसरी पर्छ त भन्दाखेरि जुन कमेन्टमा धेरै इन्टरेक्सन हुन्छ, जस्तो लाइकहरू छ होइन, जुनमा चाहिँ अब कमेन्टहरू रिप्लाईहरू धेरै छन्, त्यो कमेन्ट चाहिँ टपमा पर्छ। सो हजुरले होइन भन्न खोज्नुभएको स्टक कुनै साथीले पहिल्यै कमेन्ट गर्नुभएको छ भने त्यो कमेन्टमा लाइक गरेर होइन त्यसमा कमेन्ट गरेर चाहिँ त्यसलाई टपमा पुर्याउनु भयो भने धेरैजनाको सजेस्टेड स्टक चाहिँ हामीले अर्को दिन भिडियोमा चर्चा गर्नेछौँ, त्यसरी हुन्छ है। शिवश्री हाइड्रो बाई गरे 246मा भन्नुभएको छ। अब शिवश्री हाइड्रो के छ त अवस्था एकचोटि हेरिहालौँ। ठिक।
ठिक छ है, मेजर रेसिस्टेन्स यहाँनिर सप्लाई दियो, ठिक छ। यो एउटा राम्रो सेलिङ जोनबाटै रिजेक्सन आएको छ। हल्का गिरावटमा हामीले 235तिर चाहिँ किन्नको लागि हेर्न सक्छौँ। अब मेरो पर्सनल त अस्ति मैले भिडियो पनि बनाएर हालिसकेको छु, मैले चाहिँ यहाँनिर सेल गरेको थिएँ होइन। यो अन्तिममा बजार बढिदियो 2:30 बजेपछि अन्तिमको 20 मिनटमा, त्यसपछि त अब ठिकै छ, 250सम्मको टार्गेट अचिभेबल नै अब ठिक छ होइन, 10-15 रुपियाँ अलिकति गयो। तर अब यो 250भन्दा माथि जान्छ भने चाहिँ फेरि मैले पनि पर्खिदिनँ, यहाँबाट इन्ट्री नै गर्ने हो। हजुरहरूले पनि यहाँनिर कुन एकजना साथीले कमेन्ट गर्नुभएको थियो होइन, मैले पनि सेल गरेँ भनेर, हजुरले पनि योभन्दा माथि इन्ट्री नै गर्ने हो। तर छ भने यो लेभलमा एकचोटि सेल गर्दा बेटर। एउटा भनेको मेजर रेसिस्टेन्स यही 235-37को थियो होइन, यो 235को यो च्यानलको माथिल्लो रेन्ज हो। यहाँनिर सेल गरेकाहरूको लागि यो ब्रेकआउट पछि नै बेटर इन्ट्री भयो अहिले किन्नभन्दा पनि। तर फल हुन्छ भने यहीँनिर फेरि रिइन्ट्री गरेर अनि यहाँसम्मको टार्गेट हामीले अचिभेबल देख्न सकिन्छ। यसमा पनि 235-36तिर किनेर लगभग 15% 275सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ। सो शिवश्रीलाई हामीले वाचेसमा राख्न सकिन्छ, तर तत्कालको लागि हाइड्रोमा हल्का अब यो पनि राम्रो स्पाइक दिइसकेको हो, सेलिङ आउन सक्छ। सो अलिकति ख्याल चाहिँ गर्नु होला है त। गिरावट भयो 220मा आउँछ भने त सबसे बेस्ट भइ नै हाल्यो। 246 ठिकै हो, तर मेजर रेसिस्टेन्समा बाई गर्नु भएको छ होइन, त्यो चाहिँ अलिकति हो कि त 250भन्दा माथि कि त 235तिरको एरिया चाहिँ बेस्ट हो कि। तर पनि ठिकै छ, मोमेन्टम राम्रो छ, बजार बढ्दैछ, हाइड्रोमा पनि सिनारियो राम्रो छ। सो हल्का प्रफिट बुकिङ पछि बढ्नुपर्ने स्टक चाहिँ हो है त शिवश्री। त्यो हिसाबले जुन स्टक किने त्यही बढेको छैन, अरू सबै बढिरहेछ। के गर्ने त? एसवाई प्यानल 1980मा, राधी 900मा होइन, एकचोटि हेरिहालौँ के छ त एसवाई प्यानलको अवस्था। 1980मा किन्नु भएको 1855मा छ, ठिक छ। अहिलेको लागि त अब यो सपोर्टकैमा छ नि, स्पाइक लिन पर्ने ठाउँमा छ, भोल्युम अलिकति छैन। जेनजी स्टक एकचोटि मजाले बढेर अनि सप्लाई भएको स्टक हो नि त। सो सेक्टर स्टक सिफ्ट भएको भन्ने सिनारियो बुझ्न पऱ्यो। प्रफिट बुकिङ गरेर चलेको कमर्सियल ब्याङ्क अथवा चलेका स्टकतिर गएर उ गर्दा पनि भयो, होइन भने अलिकति पर्खिँदा पनि हुन्छ। सपोर्टमा छ, ब्रेकडाउन नहुन्जेल नबेचेर होइन, यो तोड्छ भने चाहिँ बेच्नै पऱ्यो, स्टप लस हान्नु पऱ्यो, होइन भने त लगभग ब्रेक इभनमा सेल गर्ने अपर्च्युनिटी दिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। राधी पनि त हजुरले 900मा किन्नु भएको छ, बजार बढिरहेको छ, यो घटिरहेको छ, तनाव हुन्छ नि यस्तो बेलामा त होइन। के गर्ने त भन्दा अब यसमा यस्तो हुन्छ, तपाईँको बाइङ माथि नै भयो होइन। अब यस्तो स्टकलाई चाहिँ मैले चाहिँ के सजेस्ट गर्छु भने अराउन्ड ठिक छ, अब 900 भने चाहिँ ब्रेक इभनमा सेल गरेर निस्किँदा भइहाल्यो नि, अरू स्टक छ नि त अपर्च्युनिटी। 900मा त के डराउनु पर्ने अवस्था, 10-15 रुपियाँमा त डराउन परेन है, त्यो हिसाबले ठिकै छ त। अरू त ठिक छ, मोमेन्टम राम्रो छ, माथि जान सक्ने पोटेन्सियल छ। बिएचएलको एनालाइसिस भन्नुभएको छ, एकचोटि बिएचएलतर्फ जाउँ हामी। बलेफी हाइड्रो एग्रेसिभली अगाडि होइन, यो पनि शिवश्रीकै जस्तै सेटअप बनाएको छ आज यसले, मेजर रेसिस्टेन्सबाट 250-55बाट होइन 264-65सम्म पुगेर। सो यसमा पनि ठिकै छ सिनारियो तत्कालको लागि त। अब हल्का फल हुन्छ भने 250तिर हेर्न सकिन्छ, तर मेजर टार्गेट मेरो विचारमा चाहिँ अलिकति गिरावट भएर 250 होइन 45-50बाट बढेर 300सम्म जान सक्ने पोटेन्सियल बोकेको स्टक हो जस्तो लाग्छ है अहिले चाहिँ। बिएचएललाई पनि वाचेसमा राख्न सकिन्छ। यो साइडवेजमा बस्दै गर्दा हामीले चर्चा गरेको थियौँ, साइडवेजमा छिर्ने होइन, ब्रेकआउट भएपछि फल भयो। यो साइडवेजमा हामीले किनेनौँ, जब साइडवेजको यहाँनिर ब्रेकआउट भयो नि, यो यहाँ 180मा एउटा बाई सिग्नल आयो, त्यसपछि अर्को बाई सिग्नल भनेको 213मा आयो, त्यसपछिको बाई सिग्नल अब 250तिर आउने देखिन्छ है, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिक छ। अप्पर तामाकोसीको के छ त बारेमा भनिदिनु पऱ्यो भन्नुभएको छ। अप्पर निकै राम्रो तरिकाले बढिरहेको छ होइन, अप्परमा सिनारियो राम्रै देखिन्छ। अब सेटअप वाइज पनि हेर्ने हो भने मेजर जुन रेसिस्टेन्सको एरिया थियो, लिक्विडिटी स्विप गरेको एरिया, यसलाई आज ग्यापमै ब्रेकआउट दिएर विथ भोल्युम अगाडि बढेको छ। यसलाई पनि 250तिर अलिकति ख्याल गर्नु होला, 250 ब्रेक गर्छ भने 300सम्मको पोटेन्सियल अप्परमा पनि देखिन्छ, त्यो अनुसारले हेर्नु पऱ्यो। विदेशमा हुनेले स्मार्ट वेल्थ प्रो कसरी युज गर्ने, कोड मोबाइलमा मात्रै आउँछ भन्नुभएको छ। कोड हाम्रो इमेलको थ्रुबाट पनि मिल्छ है, मैले हजुरलाई कमेन्ट गर्नेछु है त, एकैछिनमा मैले हजुरलाई पर्सनली यहाँनिर कमेन्ट गर्नेछु है त। ल आरएसपिएलको फुल एनालाइसिस भन्नुभएको छ, आरएसपिएलतर्फ गइहालौँ है त हामी एकचोटि। आरएसपिएल हेर्ने हो भने चाहिँ यो यस्तो छ, आरएसपिएलको लागि चाहिँ तत्कालको लागि मेजर रेसिस्टेन्समा छ, ब्रेकआउट त दिएको छ, तर पनि 325भन्दा माथि नजान्जेलसम्म अलिकति रिस्की नै देख्छु म। 325भन्दा माथि जान्छ भने 380सम्मको पोटेन्सियल चाहिँ देखिन्छ है यसमा। सो वाचेसमा राख्न सक्यो, 325भन्दा माथि जान्छ भने भोल्युम राम्रो छ, जाने सम्भावना बढी छ, फल हुन्छ भने 300तिर हेर्न सकिन्छ यो स्टकलाई चाहिँ है, त्यसरी हेर्नु पऱ्यो आरएसपिएललाई। एनटिसीको डिटेलमा एनालाइसिस भन्नुभएको छ है, एकचोटि एनटिसीलाई डिटेलमा एकचोटि यसको हेरिहालौँ के छ।
अब एनटिसी त अहिले अलिकति सप्लाईमै चलिरहेको देखियो, मोमेन्टम आज मार्केट यस्तो बढ्दा नि आएन, भोल्युम पनि त्यस्तो आइरहेको अवस्था छैन। सो यसलाई इग्नोर नै गर्न सकिन्छ, 920 भन्दा माथि गएपछि हेर्दा ठिक हुन्छ है। एचएचएलको के त मेन भनेको भोल्युम हो कि स्ट्रेन्थ छ कि छैन भन्ने, भोल्युम पनि छैन अनि बजारमा भोलाटालिटी पनि देखिएन होइन, त्यो हिसाबले पर्खिनु पऱ्यो। अब हिमालयन हाइड्रोले चाहिँ यो च्यानल ब्रेकआउट गरेको छ, अगाडि 400 हल्का पेनिट्रेसन गरेर 380तिर आउँछ भने रिइन्ट्री गरेर हामीले 440-50को फर्स्ट टार्गेट र 480सम्मको सेकेन्ड टार्गेट चाहिँ राख्न सकिने सिनारियो देखिन्छ है। हिमालयन हाइड्रोमा पनि राम्रो छ, यसमा पनि सेटअप चाहिँ एकदम राम्रो तरिकाले अगाडि बढ्न खोजेको हो। च्यानल ब्रेकआउट तर स्ट्रेन्थ अलिकति देखिएन कि आज हाइड्रोमा अलिकति अस्ति अस्ति बढेकोमा अलिकति प्रफिट बुकिङ चलेको छ, त्यसलाई चाहिँ हामीले मानेर होइन एउटा किन्ने अवसर मानेर अगाडि बढ्न पर्यो। ल एसपिडिएलको सेल टार्गेट कति होला त भन्नुभएको छ। एकचोटि हामी एसपिडिएल सिनर्जीमा पनि एकचोटि गइहालौँ। सेलिङ टार्गेट यसको मेजर भनेको यही 460तिरको आसपास भयो। मेन भनेको त अब यो च्यानल वाइज हेर्ने भने 460को हुन्छ, तर च्यानल र योभन्दा ठिक छ अगाडिको मेजर सप्लाई जोन हेर्ने हो भने अथवा पिओसीको रेन्ज चाहिँ हाम्रो 60-65तिरको रेन्जमा छ। सो मेरो विचारमा सप्लाई एरिया भनेको चाहिँ लगभग 60-65 70को रेन्जमा होइन, बजारको अब मार्केट डेप्थ हेरेर हजुरले हेर्नु होला है, 60भन्दा माथिको रेन्ज लगभग सेलिङकै जोन देखिन्छ। Thank you भन्नुभएको छ, धन्यवाद। एचडिएलको बारेमा जानकारी पाउन, एचडिएल हामीले अघिल्लो भिडियोमा चर्चा गरेका थियौँ होइन, ठिकै छ एचडिएल पनि, तर एचडिएल चाहिँ हो हिमालयनको अलिअलि मोमेन्टम लिन खोज्दै गरेको स्टक हो। यो ग्यापमा इन्ट्री गर्न सकिन्छ। एउटा मेजर भनेको यही 1134 हो, तर ग्यापमा अहिलेको लागि मेजर सपोर्ट भन्दा पनि ग्यापतिर जाउँ, किनभने मार्केट सकारात्मक छ। सो 1168तिर हेर्न सकिन्छ। तर मेरो सजेसन चाहिँ के हो भने 1200 1300 भन्दा माथि गइसकेपछि चाहिँ बरु एग्रेसिभ इन्ट्री गर्दा हुन्छ। यो साइडवेजमा किनेर फसिन्छ क्या, साइडवेजमा चाहिँ मलाई पर्सनली चाहिँ साइडवेजमा भएको स्टकहरू कि त साइडवेजको लोवर जोनमा हुनु पऱ्यो, साइडवेजको बिचतिर हुँदै गर्दाखेरि चाहिँ किन्न अलिकति रिस्की हो जस्तो लाग्छ है। हजुरले हेर्न त सक्नुहुन्छ, तर मैले चाहिँ त्यति रिकमेन्ड गरिनँ। एफपिओ भिएलबिएस एकुमुलेसन गरेर मार्केट घटाएर राखेको 42ले ब्रोकर 58 एकुमुलेसन भन्नुभएको छ। एकचोटि हामी भिएलबिएस हेरौँ है त, के छ त। ल मजा आयो यो त, मजाले यो यस्तो आज जस्तो यहाँनिर 740मा किन्ने अवसर दियो, यस्तो बेलामा किन्दा हुन्छ क्या विजय लघुवित्तलाई, राम्रो छ यो। अल्टिमेटली यो साइडवेज यस्तोमा किन्नको लागि हेर्न सकिन्छ, 750तिरको जोनमा एकुमुलेट गर्दा हुन्छ है। हो साइडवेजमा बसेको स्टक किन्ने, तर यो लोवर जोनमा किन्ने, माथिको जोनमा यहाँनिर बेचिदिइहाल्ने, 810मा बेचिदिइहाल्ने, त्यो हिसाबले ब्रेकआउट दिन्छ एग्रेसिभ फेरि रिइन्ट्री होइन। जिएचएलको सेलिङ टार्गेट भन्नुभएको छ। एकचोटि हामी जिएचएलतर्फ पनि गइहालौँ। ग्लामेदीको के छ त, एग्रेसिभली अगाडि बढ्यो, अहिले च्यानललाई ब्रेकआउट दिइसकेको छ। आज पज भए तापनि गिरावटमा 275 भन्दा तल नजाउन्जेलसम्म डराउन पर्दैन, माथि नै छ, भोल्युम राम्रो आएको छ। सो अराउन्ड 310-15सम्मको पोटेन्सियल चाहिँ देखिन्छ है, 310-15सम्म जान सक्ने पोटेन्सियल हाई छ। यहाँनिर अलिकति लिक्विडिटी लिन सक्छ होइन, एक दुई दिन लगाउला, तर 310-20सम्म चाहिँ जाने नै सम्भावना बढी देखिरहेछ। एलइसीको के छ अवस्था भन्नुभएको छ। एकचोटि हामी लिबर्टी एनर्जीको अवस्था के छ त। ल लिबर्टीको हेर्ने हो भने त रेसिस्टेन्सको जोनमा छौँ हामी, हाइड्रो धेरै जसो है रेसिस्टेन्सको जोनमा छौँ, सप्लाई जोनमा हल्का बेचेर अराउन्ड अब अहिले त पर्खिँदा भयो, आज हल्का सप्लाई प्रफिट बुकिङ चलेको नर्मल नै छ, एकदम राम्रो सिनारियो, वेट गर्दा हुन्छ है। यसमा पनि यो पनि त्यो 300सम्म जान सक्ने पोटेन्सियल भएको स्टक हो, तर यहाँनिर लिक्विडिटी लिन पर्ने हो। यदि सर्लक्कै तोडेर जाने खालको सम्भावना चाहिँ देख्दिनँ म, अलिकति लिक्विडिटी लिन्छ भने चाहिँ अलिकति झन् स्ट्रङ तरिकाले अगाडि बढ्न सक्छ, त्यो तरिकाले हेर्नु पऱ्यो। टिटिएलको के छ त भन्नुभएको छ। टिटिएल टार्गेटहरू ट्रेड टावर हेर्ने हो भने ठिक छ त, यो च्यानलको लोवर रेन्जमा आउँदा किन्नको लागि हेर्नु होला भन्छु म चाहिँ। 860मा टिटिएललाई बाइङको लागि हेर्न सकिन्छ अदर सेक्टरबाट, अदर सेक्टर मोमेन्टम समात्दैछ, यता मोमेन्टम समात्दा बढ्न सक्ने स्टक चाहिँ टिटिएल पनि हो है। ट्रेड टावरलाई अलिकति हेर्न पऱ्यो। ल काकाले बिएचएल 160मा सेल गरेर सिफ्ट हुनु भन्नुभएको थियो होइन, यस्तो हो ठिक छ, मैले भनेको होइन म भन्दिनँ, मैले भनेकै हो। 160 भन्दाखेरि एकचोटि बिएचएलको चार्टै खोलेर हेरौँ है त। 160मा कुन बेलामा थियो भन्दाखेरि त ल 160मा चाहिँ मैले भनेको होइन होइन, प्रष्ट भिडियो हेर्दा पनि भयो। मैले मेजर सेलिङ भनेको चाहिँ यो साइडवेजमा बस्दाखेरि चाहिँ होल्ड गरेर बस्नु उपयुक्त हुँदैन, किनभने यहाँनिरबाट हेरौँ न, जस्तो अप्रिलबाट लगभग अगस्तसम्म त यो यति एउटै प्राइसमा थियो नि त, त्यो बेला बजार त इन्क्रिज भयो अनि यस्तो साइडमा बस्दै गर्दा इन्ट्री गर्ने होइन, छ भने पनि स्टप लस गरेर सेक्टर सिफ्ट गर्ने हो। अहिले पनि भन्छु म, अरू कुनै पनि स्टकमा साइडवेजमा बसेको बजार छ भने त्यो बेकार पैसा फस्छ कि त्यो टाइममा त, बरु क्यास यत्तिकै क्यासमा बस्दा बेटर हुन्छ। अनि त्यतिखेर अझ बजार अहिले जस्तो मोमेन्टम सकारात्मक पनि थिएन, त्यो तरिकाले हो। तर बाई सिग्नल आएपछि त रिइन्ट्री पनि त गर्नु पर्यो नि, त्यो हिसाबले हो। एसडिएलमा पनि त्यही नै हो, ठिक छ। साइडवेजमा किन्न खोज्नुहुन्छ किन्नुहोस्, तर त्योभन्दा बढी कमाउने पोटेन्सियल अरू स्टकमा छ भने त्यही 10% कमाउन 3 महिना लगाउनु ठिक कि 10% कमाउन एक हप्ता लगाउनु ठिक, त्यसरी हेर्न पऱ्यो क्या मोमेन्टम कता छ भनेर। बिएचएलको हामीले अघि पनि चर्चा गरिसकेका छौँ। एनएचपिसी 301मा किन्नु भएको छ, ठिकै छ है, ठिकै छ। अब तर निकै राम्रो इन्क्रिज भएको स्टक हो एनएचपिसी चाहिँ, अहिले हल्का सेलिङ जोनतिर छ, हल्का फल हुन्छ भने 280तिर किन्न सकिन्छ। यहाँ पनि चर्चा गरे हो होइन, स्पाइकमा 280तिर किन्ने भनेर यहाँ पुगिपुगेको छ, 280तिर किन्न सकिन्छ, 330-40तिर बेच्न टार्गेट राखेर है त। राधिका हामीले चर्चा गरिहाल्यौँ। जिएलएच सर्ट टर्मको लागि मिल्छ कि नै भन्नुभएको छ। एकचोटि हामी जिएलएचतर्फ गइहाल्यौँ, के छ Green Life Hydro short term point of भ्यूबाट किन्नको लागि मेजर रेसिस्टेन्स टच गरेर हल्का फल दिएको अवस्था हो। गिरावट हुन्छ भने यसलाई चाहिँ बेस्ट भनेको त 280देखि 90को रेन्जमा समात्न सकिन्छ भने त एकदमै बेस्ट भइ नै हाल्यो होइन। तर हल्का यसले यदि सप्लाई दिन्छ भने किन्नको लागि चाहिँ हेर्न सकिन्छ है। जिएलएचलाई चाहिँ ग्रिन लाइफलाई 295तिर पाइन्छ भने त बेस्ट भइ नै हाल्यो है त। अहिले चाहिँ हाम्रो सेल सिग्नल नै जारी छ, 290देखि 80को बिच हाम्रो पहिलो टार्गेट यहाँ एआईबाट पनि देखिन्छ, तर प्राइस एक्सनबाट चाहिँ अहिले सिनारियो पनि बेटर हुँदा 295तिर बाइङको लागि हेर्न चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल ठिक छ, त्यसपछि आजको भिडियोलाई चाहिँ हामी अब यति नै गरौँ होइन। बजार ठिक छ, सकारात्मक छ। अब यो बेलामा हामीले आत्तिएर इन्ट्री पनि गर्नु हुँदैन, एक्चुअली स्टक बाइङ गर्दै गर्दा हेरेर किन्नु होला। किन्नको लागि हामीले स्टक कसरी छान्ने भन्ने त यो तिनवटा परेको पनि भयो। अब स्मार्ट चार्ट छ भने त यहाँबाट पनि मजाले सिलेक्ट गर्न सकियो। कमर्सियल ब्याङ्कतिर अलिकति ख्याल गर्नु होला होइन, त्यो स्टकहरू अब मोमेन्टम त्यतातिर छ भने जतातिर मोमेन्टम छ हामी त्यतैतिर जानुपर्ने हुन्छ ट्रेडिङको लागि चाहिँ। सो मोमेन्टम सिफ्ट भएको छ, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूलाई अलिकति हेर्न सकियो। अझ सेक्टरमा पनि केही स्टकहरू राम्रो सपोर्ट रेन्जमा आएका छन्, तिनीहरूलाई हेर्न सकिन्छ। माइक्रो फाइनेन्सका पनि धेरै जस्तो स्टकहरू अथवा केही स्टकहरू चाहिँ निकै राम्रो बाइङ पोइन्टमा देखिरहेका छन्, तिनीहरूलाई एकचोटि स्टडी गर्न सकिन्छ है। एउटा राम्रो अवसर छ किन्नको लागि, आज छुट्यो भने केही पनि फरक पर्दैन। आइतबार सोमबारमा हामीले राम्रो अझै किन्ने अवसर पाउँछौँ, त्यतिखेर चाहिँ हामीले युटिलाइज गर्नु पऱ्यो। खातामा पैसा राख्ने बेला चाहिँ होइन, पार्सियल इन्ट्री चाहिँ गर्दै जानु होला होइन। सिनारियो राम्रो छ, सेटअप राम्रो छ मिड टर्मको लागि। सिनारियो मिड टर्ममा मार्केटले 3200 नै तोडेर जान सक्ने सम्भावना पनि देख्न सकिन्छ। अहिले नै अब त्यो माथि माथिको ठुल्ठुला आश्वासन दिनभन्दा पनि लगभग 3000सम्म पोटेन्सियल एकदमै सकारात्मक छ, 3000 3200सम्मको लागि। सो त्यहाँसम्मको टार्गेट राखेर पनि हामीले ट्रेडिङको लागि हेर्न सक्छौँ है। र अब बजार पनि बुलिस, सबै कुरा बुलिस हुँदाखेरि हाम्रो एउटा राम्रो सारथी बन्न सक्ने स्मार्ट वेल्थ प्रोको स्मार्ट चार्ट पनि भयो। सो एकचोटि तल डिस्क्रिप्सनमा रहेको टप कमेन्टमा रहेको लिङ्क पनि चेकआउट गर्नुहोला, mind profit promo code use गर्नुहोला र फ्ल्याट 20% चाहिँ हजुरले डिस्काउन्ट पाउनुहुन्छ है। एउटा इन्भेस्टमेन्टको रूपले हेर्नुहोस्, त्यति खर्च जुन भएको छ नि अमाउन्ट, त्यति त एक वर्षभरिमा यहाँबाट छानेको कम्पनीबाटै पाइन्छ होइन। त्यो हिसाबले हेर्नु पऱ्यो क्या, एउटा लगानीको रूपमा हेर्नु होला। अरू ठिक छ, भोलिको भिडियोमा, भोलि भन्नाले अब आइतबार हामी आउँछौँ, अब शनिबारतिर मिल्छ भने मैले ट्राई गर्नेछु। मैले केही वाचेस स्टकहरू हेर्न सकिन्छ है भनेर कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कका स्टकहरू ल्याउनेछु। र आजको भिडियोको कमेन्टहरूमा कमेन्ट गर्नुभएको स्टक, हजुरले कुन स्टक हेर्दै हुनुहुन्छ, हजुरको वाचलिस्ट पनि कमेन्ट गर्नुभयो भने अब हामीले भिडियोमा चर्चा गर्दाखेरि अरू साथीहरूलाई पनि त हेल्प हुने भयो होइन। सो हजुरले हेर्दै गर्नुभएको स्टकहरू पनि कमेन्ट गर्नुहोला। सो हामी सकेसम्म शनिबार होइन भने आइतबार भिडियोपछि त चर्चा गरि नै हाल्छौँ। ल आजको लागि चाहिँ यति नै गरौँ, धन्यवाद।